यस्तोमा त हुन्छ त नि, त्यो फलेकै छैन रहेछ। पानी अमला हो कि यो? होइन हो यो,
एउटाको अमला।
तर त्यस्तै हुन्छ। तर यो चाहिँ पानी अमला
ए यो त अम्मक रहेछ कि क्या यार।
यो केही होइन, यो
ओ हो,
अम्बक
अमला समला होइन, उनी सुन्नु उचाल्तिर गुन्यु भन्छ त्यो यही हो,
उनी सुनेको चाँचेर गुनु।
त्यही उनी भनेको त्यो हो।
ए पुरै बस्दो बनाएर नि त।
ए टन्नै मान्छे छ,
ए चोर त लाग्दैन।
ए टन्नै मान्छेहरू छ।
आफ्नो पारामा भ्लग बनाउँदा आइरहनु भएको छ। ल हेर्नुहोस् है गाइस, आजको हिरोहरू केटाहरू वाक वाक पारामा आइरहेको छ, चस्मा लगाएर केटाहरू। ल यो भन्दा आइरहेको छ। ल है हाम्रो, ल फेरि के टोक्दैछ हो हाम्रो बसन्ते भाइले चाहिँ फेरि खाने खाने हुन्छ कि नखाने हुन्छ त्यत्तिकै टोकिरहेको छ केटाले त। टन्की
ए यो त अर्ग्यानिक हो नि, जङ्गलमा फलेको सब अर्ग्यानिक चिजहरू।
जङ्गलको बिचमा आएको छ केटाहरू।
माथिबाट झर है दुरेन।
यो त बर्रा हो नि त भाइ, बर्रा हो नि त, हाम्रोतिर पाउँछ। यसलाई भन्छ बर्रा।
त्यो केटाहरूले ऊ बाइक किरामा लिएर कुदाइरहेको छ त्यो मधेसी केटाहरू, मधेसी केटाहरू।
ए जमुनी रहेछ त दाइ, फडिल फल्दै फुल्दै रहेछ फडिल। है मादर के रहेछ मैले
बँदेल यहाँ यतै बँदेल खनेर खाएको ल। कहाँ गयो बसन्ते भाइ? ऊ बँदेलले यसरी खन्दै खान्छ मुखमा,
खै पानी त भाइ, जहाँ छ के हो, जहाँ छ मुखमा हालियो।
मुखमा पानी हालेर
पुरै ऊ
हो रहेछ, टन्न रहेछ यार माल त।
टन्नै खनेर खान्छ।
मारेर लानुपर्छ क्या।
यहाँ आइल्यान्डबाट फेरि निस्किन नपाउला नि केटा। फेरि
के
एघार पुरै उयो गर्दो रहेछ, चेक गरेर के गर्दो पुजारी यहीँको मान्छे उयो होला होइन।
मरेको स्याल काले आइल्यान्डहरू देख गर्ने होला, रेखदेख गर्ने। यहाँबाट सही देखिने रहेछ क्या, अगाडिबाट चाहिँ
बादल यहाँ चाहिँ जाउँ न यता।
के सही देखिन्न भन्नु, हावा आउने ठाउँ रहेछ यहाँ चाहिँ।
हावाको लहरसँगै कुदिरहन मन।
ऊ सुत्ने ठाउँ पनि छ, ऊ बिछाउनेहरू छ, ऊ
सुतिहाल्नु।
माछा मार्ने ठाउँ ल हेर केटाको ल, यस्तो मजाको ठाउँ ल।
ए माछा मार्ने माछिने
तिमी कहाँ छ रे?
ए माछा मार्ने माछिने
ए भात सात फालेर मलाई
ल हेर्नुहोस्, एकदम रमणीय दृश्य, यस्तो दामी ठाउँमा छ केटाहरू।
टोइलेटको पनि ढुङ्गा आउँदो रहेछ।
चट्टै अगाडि जानु पनि सकिने रहेछ, अगाडि गएर देखाउने। यहाँबाट चाहिँ सही देखिने रहेछ। वाह, त रहेछ ठुलो ठुलो जहाज चाहिँ सर्लक्कै होइन, त जङ्गलै जङ्गल। यहाँ चाहिँ माछा मार्नु नहुने रहेछ। सर्लक्कै देख्न सक्नुहुन्छ तपाईँहरूले। अगाडि चाहिँ उयो पानी जहाज चाहिँ त अगाडि रहेछ, धेरै टाढा। वाउ,
ल हेर्नुहोस् साथीहरू, यहाँको नजरा जिन्दगीमा हेर्नुहोस् त, यहाँ
यहाँ हाम्रो खड्काजी सर्लक्कै
कस्यो कस्यो माया।
के भन्छ ल हेर्नुहोस् साथीहरू, बाफ्रे कस्तो छ हाम्रो रजनीको सरलाई हेर्नुहोस् त, सीमा सिकानलाई त्यहाँनिर।
This is the Maldives Island. This is the Maldives Island. You know Maldives Island?
Maldives island.
This is the
I don't know sir.
घाममा टल्किएको छ।
see
Okay, this one.
this one the Maldives Island, okay?
Okay, okay sir, okay. You want Simal Tarul?
I want Simal Tarul, but now don't want.
Okay.
हेर्नुहोस् है साथीहरू,
सिमाल तोरी।
ल हेर्नुहोस्, बडे बडे मानको ढुङ्गा उतातिर ल हेर्नुहोस्, ढुङ्गै ढुङ्गा छ ल।
ल हेर्नुहोस् बडे बडे मानको ढुङ्गा यो आइयो हेर्नुहोस् त यहाँ।
यहाँ पनि छ त नि ढुङ्गा।
ल हेर्नुहोस्, गीत गर्ने ठाउँै छुट्टै छ नि हो। हेर्नुहोस्
सर हावा पनि चलिरहेछ अगाडि। नागढोडु जाउँ अब हामी।
यो यहाँ त अब 2 दिनै लाग्छ केटा। यहाँ आज आधी फर्क्यो, आधी घुमेर फर्किनु पर्छ।
अँ रहेछ
यो पछाडि जुन भएको छ नि, यो पछाडि भित्रको यहाँको रिसोर्टहरू त्यो त घुम्नै बाँकी छ।
हो।
यो त छेउछेउ मात्रै, हामी त समुद्रको छेउछेउ मात्रै घुमिरहेको छ।
अब के गर्ने, कति 6 बजीसम्म जाने होइन?
6 बजी जाने
चट्टै घुमेर चाहिँ हामी
पट्टि छँदैछ, उता पनि एक पटुको सजिरहेको छ। जाने भात बजाउने 10 बजी राति जाने।
10 बजी राति। मेरो फ्री छ नि आज यार,
ए
मेरो फ्री बिर्सिन्छ है जामा
ल भाइ छोड्नु, अब मेरो पालो। अब यहाँ म भेट्यो
यहाँ पालै पालो खिची कि केटाहरू यहाँ
यहाँ टक्क चैनी बसेर ल भाइ
चैनी
चैनी
मुख नछाड्न,
बाङ्गो बाङ्गो बस्यो बाङ्गो।
बाङ्गो बस्यो। ए लु बाङ्गो बसेछ नि त, भएन।
मुख छाड्छ हो सिधै फेरि हो।
जिन्दगानीमा त्यस्तै हो नि भाइ, अब के गर्नु, भएको मुख अब के गर्नु, सकिँदैन। यो ए यसले पो रहेछ नि त भाइ, ए पक्री पक्री यसले चाहिँ रहेछ नि त खास त यस्तो भएको।
पालो पालो यहाँ।
उयो परको त नाउहरू होला नि।
अँ त्यो चाहिँ डुङ्गा होला।
स्वर्गमा पुगे जस्तो लाग्छ सर, के हो यस्तो अहिले त? ल हो, ल यो हो नि त तरिका, यो हो नि त। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, पिङ खेलेको सीमा चिकन हाँसेको हेर्न।
पुछार देख्यो हौ, पुछार पुछार।
ठोकिँदैन ठोकिँदैन,
अँ पुछार देख्यो हौ,
अलि बिस्तारो मचाए, कति वर्ष भइसकेको थियो यो पिङ, फेरि भोलि लाट्टै चुट्टेला नि यार।
मेरो टाउकोमा पाउँछ ल गडाउँगडो। सारीको पाइता।
पछाडिबाट खिच्न साथीहरू हेर्नुहोस् है नजरा।
ल हेर्नुहोस् गाएसी, सारीको पाइता भन्छ त्यसका बाजे भकुन्डेले हो।
यो ठाउँमा
मलाई त जानै मन लाग्यो त यहाँबाट त।
यहाँ हो नि त दिनभरि बसेर चट्ट चाहिँ नि।
आयो हौ,
मऱ्यो
ल हेर्नुहोस् त साथीहरू कस्तो छ
यताबाट मचेर जान्छु।
ल त, बबाल बबाल बबाल। ल यो हो नि त,
यत्तिको रमाइलो त कहाँ हुन्छ।
हान्न
घुम्न आएको केटाहरू सर्लक्कै सिमालतोरो झन्डै
दाउराहरू यो ए एक दुईवटा दाउरा त मरेन भात पाक्दैन, पाकिहाल्छ नि,
मजाले।
ए दाउरा त उयो त कति सुकेको छ नि।
यसो सुकेको सुकेको
टन्नै छ नि त।
अरे टोयलेट पनि रहेछ त यहाँ त पहिला त।
छ त अनि टोइलेट छ त्यहाँ,
पब्लिक टोइलेट रहेछ पहिले यहाँ।
पानी त्यहीँ छ।
के को यस्तो अजिब अजिब त्यो नरिवल जस्तो चाहिँ चिक्ने?
यसको हो, यसको गेडा हो, यो रुखको हो, यसको रुखको गेडा।
यसको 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 जाउँ न हौ अगाडि।
नरिवलै हो यो त,
यहाँ उठ्नु त उहाँ झन् म तपाईँलाई ठुलो खाली जङ्गलमा त्यो चौरमा लान्छु, ठुलो चौरमा।
नरिवलै हो यो त।
चौरीमा चौरी भन्दा त यो त बवाल छ त।
चौर
ल जाऊ। ए
यो त नरिवलको गेडा नै हो है, फलिरह उम्रिरहेछ,
खै
हो रहेछ, मऱ्यो हो।
कति सानो नरिवल हो नि,
सानो खालको नरिवल रहेछ। सिमालतोरले देखिन्छ है जाँठो।
अचम्मको रहेछ त।
ल जाउँ न, अहिले रात पर्छ कि।
त म फेरि त्यहाँ पर पुगौँ।
अस्ति नै आउने भनेको कुरा गन्थन गर्दा हिँडिरहेछ हाम्रो गाउँलेहरू।
अहिले पशु त लाग्छ।
होइन म त त्यो हावा चलेको र त्यहाँ बस्न पाएको थिएँ,
अब फेरि गर्मी भयो त भित्र।
फेरि यता फेरि त्यो लाग्दैन।
5 दिन उतापट्टि गयो भने फेरि पशु लाग्छ।
ए ल
है।
ए कुकुर डाइनेको मुन्टाहरू अर्ग्यानिक चिजहरू कम छ यहाँ,
ए
तर मालहरू टन्नै हिँड्दो रहेछ नि।
ल ठुलो मेन रोडमा आइपुग्यो क्या।
गाइसहरू तपाईँहरूलाई फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा। हेर्नुहोस् है साथीहरू,
ल
जिन्दगीमा नयाँ नयाँ भ्लग मात्रै आउँछ। केटाहरू हेर्नुहोस् यहाँ अब खुल्ला चौरीमा मैदानमा आइपुगेको छ हामी।
यो मैदानमा हेर्नुहोस्, अब हामी मजाले शिकार गर्न जाँदैछौँ। यो शिकार खेल्न क्षेत्रमा
यो चाहिँ यता पनि जाँदो रहेछ।
अनि यता पनि ठाउँ छ त नि अन्त
ठाउँै ठाउँ छ।
यता नजाउँ, यता जाउँ, यतै।
कता जाउँ?
यतै त जान्छ नि।
ल ल ल ल हेर्नुहोस् है, यहाँ
ल यो चाहिँ हाम्रो छुकुलिङको चौरी जस्तो छ हो काका,
अहिले हेरेँ अस्ति हेरेन मेरो ब्लगमा सेम छुकुली यही त अन्त नि।
यही हो त्यो,
हेर्नुहोस् त फुल कस्तो खतरा छ फुल,
बाटो हेर न सेम टु सेम त
सेम टु सेम। ल हाम्रो गाउँ जस्तो कि
बबाल छ चौरी खुल्ला मैदानमा मजाले केटा शिकार गर्न हिँडेको होइन त भाइ?
छुकुलिङ चाहिँ होइन, यो मेलेको जस्तो चाहिँ छ।
शिकार होइन है,
होइन। हो दुम्की
दुम्कीको यस्तो तेर्सो यस्तो छैन, ठाडो छैन, मेलेमा जस्तो छ।
शिकार खेल्नलाई हिँडेको है साथीहरू, गाइजहरू। हामी टक्क चाहिँ नि फेरि तपाईँहरूलाई
ऊ माथि मेरो बाजेले चौरी गोठ राख्थ्यो त्यहाँ माथि, ऊ माथि
त्यो माथि
म
अँ
त्यहाँ चाहिँ मेरो बाजेको चौरी गोठ थियो पहिला जमानामा।
हो र,
चौरी गोठ अरे भाइ।
मेरो बाजेको चौरी गोठ ऊ माथि राख्थ्यो। अनि यता चाहिँ ड्याममै चौरीहरू चढ्थ्यो त्यसका बाजेको।
ल ल ल ल ल अँ अँ
अनि यहाँ चाहिँ बेलुका यस्तो दामी हुन्थ्यो कि चौरी सुतेर ड्याममै त्यसका बाजेको। हाम्रो बाजेले चाहिँ अनि
अँ
दुध
यहाँ आएर चाहिँ दुध धुन्थ्यो अनि यत्रो यत्रो घिउ निकाल्थ्यो, मही पारेर त्यसका बाजेको छुर्पी बनाउँथ्यो।
अँ
अनि भरे त्यो ए दुध दुख्दाखेरि लात्तले दिएको भने नि चौरीले चाहिँ लात्तले भक्कै दिएको, ए भक्कै दिएको तँलाई, त्यस पछाडि सपनाबाट बिउजी भएन नि त।
हो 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 लाताले फुलटुङ्गा उता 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 डिलबाट पल्टाइदिएको अरे बुढोलाई फुलटुङ्गा। अँ
सेरीमा स्वाटहरू के भन्छ हो?
त्यस्तो छ जिन्दगानी।
यता चाहिँ बोलो घिस्याएर ल्याउँछ हामीले गुटुङ टुङ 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 पाराले देखायो केटा।
ल हेर
यो चाहिँ हाम्रो त्यो माथिबाट बोलो घिसेर ल्याउने क्या यता चाहिँ सर सर।
अँ लङ्गुर हो, लङ्गुर।
यताबाट हिँड्दै लाग्छ माथि।
अँ
लु है, यो खुला मैदानबाट माथि चढिसकेको छ हामी।
सट्टै।
तपाईँहरूलाई माथि माथि देखाउँदैछु,
देख्दैन त्यस्तै ठ्याक्कै
अँ
माथि माथि देखाउँदैछु खुला मैदान।
देख्दैन यस्तो गर त। यहाँ चाहिँ त्यो हरियो अगुल्ठीहरूको गोठ हुन्थ्यो यहाँ चाहिँ त्यो
ल
यहाँ अगाडि
यहाँ माथि यहाँ चाहिँ
ल यताको गोठ यिनीहरूको अरे केटाहरूको
ऊ त्यो चरा कराइरहेको छ। हामी यो जङ्गलभरि चरा मार्नु जान्थ्यौँ पुरै।
पापी पो रहेछ त नि तपाईँ त नि।
अनि यो त अनि यो मन्दिर हो नि त भूमि है।
हो
भूमि अरे
त्यस्तै लाग्यो।
यहाँ बार लान्थ्यो ल हेर्नु नि पहिला यहाँ।
के को भूमि? ल है चराहरू कराउँदैछ,
अब बसुन्जेल खालको खालको रहेछ।
हेर्नुहोस् त चियाहरू कराएको,
मलेसियामा यहाँ चाहिँ भात खाएको पच्ने रहेछ,
च्वाक च्वाक गरेछ, जुनकिरीहरू कराउँदैछ यहाँनिर। बँदेलले खनेर हेर्नु त यहाँ हैरान। अहिले आयो भने उदिलो
त्यो खुल्लामा खन्ने रहेछ त।
कहाँ आएर यहाँ आयो होला है समुद्रदेखि?
के भाइ के बँदले जङ्गल छ यसैमा बसेको छ, के गर्ने पौडी
कहाँदेखि चाहिँ आयो त
कहाँदेखि आयो आफै उत्पत्ति भयो भने माथिबाट आकाशबाट खस।
ल यता चाहिँ त्यो पारिपट्टि त्यो कुसातीतिर जाने 3 नम्बरतिर जाने बाटो चाहिँ
ल है साथीहरू हेर्नुहोस् है, यस्तो ठाउँ छ, हेर्न लायककै ठाउँ छ यो।
ल केटा
हेर्न लायकको ठाउँमा हेर्नुहोस् त, कुकुर कुकुर गरेको ऊ चरा तल, ऊ तल तल कुद्दैछ।
ऊ चरा हेर्नु कता कता गुहे चरा, गुहे चरा हो। बसन्ते भाइ हेर त कस्तो खनेर खाएको छ उतातिर बँदरले, ऊ कतो कतो खनेर खाएर छ
हो रहेछ सब बँदेलले बँदेलको
तर एकचोटि झोड्नु भन्दा
ओह्रालो गइरहेछ त बाटो त,
बाइक केटाहरू गएको छन्। हामी त्यो ओह्रालो बाटोमा झर्दैछौँ साथीहरू, हेर्नुहोस् है।
एकचोटि झोड्नु भयो त मान्छे गह्रो मार्ने।
आज जिन्दगानीमा केटाहरूले जो मासु भात खाइएको छ, हिँडेर आइएको छ, के फरक छ?
भेराको मासु खाएर
भेडाको मासु खाएर आइएको छ। हेर्नुहोस् तल तल झर्दैछ अब।
भेराको मासु खाएर अरे।
भेराको मासु खाएर गेरा हल्लाउन आएको छ केटाहरू।
हो यो हो नि त लाइन, घेर हलाउन आएको छ। हेर्नुहोस् त, अब तल तल झरियो फेरि ओह्रालो बाटो। अब तर ओह्रालो बाटो कुदिएको छ केटाहरू लखर लखर पारामा।
यता जाँदो रहेछ ऊ दुम्सी।
ल दुम्सी जाने बाटो यो अरे साथीहरूले पत्ता लगाइसके।
ए दुम्सी लर्याङ लर्याङ।
सिकारी केटाहरू छ नि त, जमानामा सिकार गरेको हो यिनीहरूले।
ए जमानामा दुम्सीको शिकार गर्थ्यो, अहिले नानीको आमाहरूको शिकार गर्छ तेरीमा स्वाट।
यता पनि बसन्ते भाइको यता पनि अनि तिम्रो फोन यता
फरक त्यति मात्रै छ, सिकार त सिकार नै हो जीवनमा। ल
फरक त्यति मात्रै हो।
यस्तो ओह्रालो बाटो हामी हिँड्दैछौँ।
फोनमा पनि यता नेटवर्क यहाँ देखिन्छ।
ल ग्रहणमा पो आयो त नि,
ओह्रालो बाटोमा हामी जाँदैछौँ। तलपट्टि हाम्रो ठुलो ग्राउन्ड छ, ग्राउन्ड मात्रै भए नभएर त्यहाँ छेउमा समुद्र।
यो त पुरा पहाडमा पो आयो त हामी त नि। समुद्र पो रहेछ, म त पुरा तल पहाड जस्तो देखिरहेको।
ल हेर्नुहोस् साथीहरू, बाटोघाटो यस्तो
त्यो बिहान सर्ट हेरेँ नि, सर्ट भिडियो यहाँ उता पछाडिको।
अँ हेऱ्यो, अब त्यहाँ पनि घुम्नु गएको
ऊ पर पुगेको यिनीहरू त उहाँको त थियो त त्यो त्यतिखेर त्यहाँ नरिवलको बोट के के को बोट थियो नि त।
ल यो हो ल उतापट्टि यो मजिस्तान आइपुग्न आँट्यो है फेन।
अँ उपल्लो छेउमा।
मजिस्तान। मजिस्तान यहीँ हो।
अनि म स्थानको छेउ त हो त।
अबि
ल है साथीहरू हेर्नुहोस् है, ल
मजिस्ताना भनेको कहाँ साउदीको?
होइन अनि यहीँ मलेसियाको मजिस्तान गएको छैन।
टक्क तैँले हेर्नुहोस् त, ल नजरा कस्तो छ यो नजरा तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् होला।
त्यो बनाना बोटमा चढाएर
हेर्नुहोस् आमामा, आकाश निलो, समुद्र निलो, के हो के हो नि हो, आमामामा खतरा छ नि त ठाउँ त।
त्यो केराको बोट हुँदैन त्यसमा चढाएर अनि त्यो बोटले तानेर त्यो घुमेर लडाइदिन्छ क्या।
चट्टै अगाडि चाहिँ समुद्र।
हेर्नुहोस् यहाँबाट
अघिको बाटो त यहीँबाट आउने रहेछ त नि,
यहाँ तलबाट आउँछु, तल तल खोल्सी खोल्सी हुँदै
फेरि समुद्रमै आइपुग्यो त नि।
घुमेर त आउने त समुद्रै रहेछ नि त।
घुमी फेरि आउने समुद्रमै हो भाइ।
समुद्र नै हो नि
नामै त
यो चाहिँ। यो यहाँको चाहिँ यो चर्चित घर अरे क्या यो।
यो यहाँ पसेर घुम्यो तिमीहरू?
घुमेको छैन,
जाउँ न त्यहाँ मिल्छ कि घुम्नु, मिल्नु
मिलिहाल्छ नि, किन
जाउँ जाउँ जाउँ, त्यसो भए छिटो जाउँ त्यहाँ।
जाउँ गइहालौँ त्यहाँ। चट्टै समुद्रको नजारा देख्न सक्नुहुन्छ अगाडि।
दामी छ खुला आकाशमा ठुलो समुद्र छ,
तर हाम्रो टोलीहरू आइरहेछ।
भ्याएको त मरेछ।
हेर्नुहोस् कहाँ माछा हो भाइ, के भ्याएको त माछा हो क्या माछा।
उड्ने माछा हो, उड्ने माछा।
कता हिँडेको हाम्रो टोलीहरू? जङ्गलमा माछा मार्नु हिँडेको
कता
हामी भनेको
कि?
हिँडेको बिजुली बालेर मिसनमा हिँडेको भाइ।
केटा।
पट भएर पट भएर।
भाइ यो
टोली अगाडि कुदिएको छ, गुटुङटुङ अगाडि बढाएको छ।
रक्सी त
यहाँ ढुङ्गा
ल्याएर ओछ्यान ल्याएर स्याला यस्तो गरेर नि त जिन्दगीको।
ढुङ्गा खोजेको होइन खर्कादिलो ल
भाइ यहाँ बस त भाइ। ए सारी मान्छे नै मान्छे। यता पनि केटाहरू पिकनिक छ केटाहरूको। यता चाहिँ ढुङ्गा केटाहरू को ढुङ्गा फ्याँक्दै ल। ल है साथीहरू हेर्नुहोस् है साथीहरू, खतरा खतरा छ नि होइन, खतरा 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 खालको नजर छ यहाँ केटाहरूको। यस्तो छ बवाल छ तिमीले भाइ।
हेलो गाइस, केले टोक्यो हौ, केले टोक्यो हौ केटालाई त?
बुहारी काँडा भनेको यही हो भाइ।
ल हेर्नुहोस्, समुद्रको छेउमा आएर पुरै रमाइलो त्यसका बाजेको वाक वाक पारामा।
यस्तो
ल है त गाइस, यता पनि क्यामेरा तेर्स्याउँछ, उता पनि क्यामेरा तेर्स्याएको, के हो त पारालाई?
ऊ त्यहाँ हेर न कस्तो
यस्तै हो हाम्रो भ्लगमा हेर्नुहोस् त साथीहरू, के छ यस्तो
ल हेर्नुहोस्, समुद्र
सबै रमाइलो कराइरहेछ त। एउटै भ्लगमा सबैको एउटै क्यामेरा।
सब जग्गा यस्तै छ, च्याम्पो च्याम्पो भन्छ यहाँको भाषामा, त्यही नै भयो। काँडै काँडा छ यतापट्टि
तारतानी। ल हेर्नुहोस्, खतरा छ। ल हेर्नुहोस्,
बवाल बवाल बवाल, यहाँभन्दा बवाल त के हो त्यो
चट्टै यहाँ चाहिँ बाइक किरायमा लिएर पनि घुम्नु सकिँदो रहेछ चट्टै।
हेर्नुहोस् ल, कस्तो खालको बाइक हो त्यसलाई।